सुरुमा त्यति इन्ट्रेस्ट थिएन, आफैहरूले इन्ट्रेस्ट गर्न लगाउँछ।
अनि हानिदिनु भयो है, तपाईँ त खतरा मान्छे हुनु,
ए हान्थेँ। गुरुङ नि पर्छ झन्, रिस त झन् सहनै सक्दैन।
सहनै सक्नुहुन्न। ए
मसँग बोल्दा बेला मेरो फुपूलाई फ्लर्ट गर्न जान्छु त छ्या, त्यहाँबाट नभयो भनेर फुपूको साथीलाई फेरि भगवान्।
अँ
त्यहाँदेखि त्यही भएर म नि हिजो रिसमा सबैसँग बोलिदिएको।
ए ठुल दाइ हो क्या हो तपाईँको त्यसो भए?
सुन्दै होइन,
भाइ नि होइन अरे। अनि हाँ सिस्टर,
के भन्नु त,
ल भन्नै नमिल्ने त होइन होला नि।
होइन त्यस्तो होइन।
अनि खत्रै मान्छे पर्नु भयो क्या हो?
हजुर
त्यसो भए भन्नै नमिल्ने भएपछि खत्रै मान्छे पर्नु भयो क्या हो?
होइन, त्यस्तो खत्रै मान्छे त होइन।
म त भाइ होला भनिरहेको त
अब सुरु हुने त दाइ भाइबाट हो नि त।
हो। त्यो त हो, सुरु हुने चाहिँ दाइ भाइबाटै हो हुन चाहिँ। भनेपछि बोयफ्रेन्ड परिदियो, भनेपछि बोयफ्रेन्ड परिदियो।
हजुर अँ
ए हिजो आउनु भएको क्या हो?
हजुर होइन हो, अघि कलेजबाट आएको।
हिजै आउनु भएको थियो क्या हो? ए कलेज चाहिँ यतै हो?
हजुर
ए
रिस उठाएर आएको, रिस उठिरहेको थियो नि त्यही भएर आएको।
हजुर, कोसँग,
मान्छे
को मान्छेसँग हौ?
यही भर्खरै बुक गरेको मान्छेसँग।
ए बुक गरिदिएछ अनि फेरि किन रिसाउनु हौ तपाईँ?
होइन, हिजै केही कारण थियो नि त्यही भएर।
ए के गर्नु भएर, के गर्नु भएर त्यस्तो रिसै उठाउने गरी?
हजुर के भन्नु अब, अरूसँग बोलेर
ए अरूसँगै बोल्या, म हुँदाहुँदै अरूसँग किन बोल्या भनेर झगडा पर्यो हो क्या?
बोला मात्र सुने के अब के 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 भनेर।
ए ए रिस उठ्छ है अरूसँग बोल्दाखेरि, आफ्नो बोयफ्रेन्ड अरूसँग बोल्दाखेरि रिस उठ्छ है, धेरै रिस उठ्छ है।
हजुर कति कति अनि प्रेसर हाई हुन्छ झन् यहाँ।
गाह्रो छ, गाह्रो छ,
गुरुङ नि पर्छ झन्, रिस त झन् सहनै सक्दैन।
सहनै सक्नुहुन्न। ए म हुँदाहुँदै किन बोलेको भन्नु भएन नि?
अब भनेको सुन्ने भयो, सुन्ने काम गऱ्यो भयो।
ए अनि कलेजबाटै पुरै थर्काउन आउनुभएको?
थर्काउनु पर्यो नि अलिअलि,
ए थर्काउनु भयो त?
नथर्काउने कुरा हुन्छ र रिसै कन्ट्रोल हुँदैन अनि।
ए कडै थर्काइदिनु भयो क्या हो त्यसो भए त?
ए लास्टै
हाना हानै पऱ्यो क्या हो?
पिट्न त पिटिहाल्छु हौ रिस उठेको बेला त, पिट्न त पिटिहाल्छु हौ रिस उठेको बेला त।
हजुर। ए आज चाहिँ पिटाइ हान्नुभयो कि भएन अनि?
ए हान्थेँ।
हानिदिनु भयो है, तपाईँ त खतरा मान्छे हुनुहुँदो रहेछ त।
रिस उठेको बेलामा मात्र हो खतरा, अरू बेलामा त शान्त हो।
ए अरू बेला चाहिँ शान्त, रिस उठेको बेला चाहिँ खतरा।
मलाई फेरि झ्याप्पै रिस उठ्दैन, फेरि उठ्यो भने फेरि
ए
लाटो रिस उठ्छ अरे।
राई पर्नुभयो क्या हो तपाईँ त?
हजुर गुरुङ नि हो, गुरुङ नि।
राइनी पर्नुभयो क्या हो तपाईँ? ए गुरुङनी, गुरुङनी पनि कडा हुन्छन् हौ रिसमा त।
त्यही भनेको, त्यही भएर सहनै सक्दिनँ कि,
त्यही त, रिसमा त गुरुङनी राइनी कडा हुन्छन् के।
त्यही भनेको।
ए लभ चाहिँ पर्या कति भयो नि अनि?
हजुर
लभ पर्या चाहिँ कति भयो नि?
4-5 महिना भयो।
ए 4-5 महिना?
हजुर
ए 4-5 महिनामै अरूसँग बोल्दिन थालेपछि त सकिगयो नि होइन?
त्यही नै थाहा थिएन, बल्ल पछि दाईबाट थाहा भएको।
ए भनेपछि आज भण्डाफोर गरिदिनु भयो नि त।
अरूलाई मात्र भन्ने, अनि त्यही भएर म नि हिजो रिसमा सबैसँग बोलिदिएको।
ए तपाईँ पनि हिजो सबैसँग बोलिदिनु भएको त्यही भएर?
रिस उठेपछि त अनि फेरि दिमाग ठाउँमै हुँदैन।
ए अनि के भन्नुभयो त, अब बोल्दिनँ भने कि
अब बोल्न त अब दुइटै नबोल्ने त हो नि।
दुइटै नबोल्ने भन्नाले?
अब के भन्छ, ब्लक गर्दै ब्लक गर्दै भनिरहेको थियो, अब के गर्छ अरू।
अँ ए ब्लक गरिदिएछ भने उसले?
हिजो त गरिदिन्छु गरिदिन्छु भनेको थियो, अनि गरेकै थिएन मैले, अनि पछि गर कि गर, गर कि गर अनि नगरे है।
ए ए अझै गरे छैन? ए भनेपछि चोखो माया त उता पो गरे हो क्या हो?
गर्नु गर्दैन, दुइटैले कहाँ गर्नु गर्दै गर्दैन।
हजुर?
दुइटाले गर्दै गर्दैन।
ए अझ दुइटासँग पो?
होइन मतलब उसले नि मतलब उसको तर एक्सको त उस त रहेछ कि नम्बर त रहेछ, मैले हिजो मागेको दिँदै दिएन।
ए याद आयो होला नि त बिचरा एक्स भनेपछि त।
नम्बर भए पनि दिएन मलाई।
ए भनेपछि तपाईँले चिट गरिदिए।
हजुर?
भनेपछि तपाईँलाई चिट गरिदिइरहेछन् होइन त?
अब पहिले त त्यस्तो थिएन कि अहिले कस्तो भयो खै।
ए तपाईँले माया दिन सक्नु भएन क्या हो?
त्यस्तो त कहाँ नहुनु हौ।
हुन्छ त त्यस्तो भयो भने चाहिँ। अनि तपाईँले माया दिन सक्नु भएन जस्तो छ है।
ए भगवान्, माया नदिए के चाहिँ चाहिन्छ हौ?
खोइ सोध्नु भएन?
ए किन सोध्नु?
रिस उठिरहेछ है। रिस उठेको बेलामा के सोध्नु होइन र?
दिने भनेको त्यही माया त हो नि, अरू के नै दिनु सक्दिनँ।
खोइ मेरो त लभ परेको छैन भन्नलाई नि।
होइन होला, गफ पनि अति हान्ने कि फेरि।
हो, साँच्चीकै हो नि।
पत्याउने कि फेरि म केटा मान्छेहरू।
लौ अब पत्याउनु न भनेपछि त।
पत्याउनै गाह्रो हुन्छ कि।
फर्स्ट लभ हो क्या हो तपाईँको त?
हजुर?
फर्स्ट लभै हो कि क्या हो?
होइन नि।
होइन?
फर्स्ट लभ पछि बल्ल गरेको सीमा झन् कामै नलाउने भयो।
ए त्यसमाथि नि झन् अरूसँगै बोल्ने पाइएछ है। तपाईँलाई त डेन्जर रिस उठिरह होला है भनेपछि।
रिस त अब कति उठ्नु हुन्छ।
सक्दैन नि फेरि, धेरै रिसाउनु नि हुँदैन है फेरि।
बेला बेलामा मात्र हो कि रिस उठ्ने त।
घर कता हो नि हजुरको?
मेरो स्याङ्जा।
ए अनि उसको?
हजुर?
उसको नि?
उता रौतहट।
ए स्याङ्जा रौतहट टाढा हो कि नजिक नजिकै हो?
टाढै होला नि, खोइ मलाई त्यसको घरै थाहा छैन कता कता।
ए
रौतहटमा नि मलाई थाहा कता कता।
लभ चाहिँ कसरी पर्यो हौ?
फेसबुकबाट।
ए कति 4 महिना भयो भन्नुभयो होइन?
4-5 महिना भयो।
ए फेसबुकबाट लभ पऱ्यो होइन त भनेपछि। गर्नुहुन्छ र जब पनि गर्नुहुन्छ?
कलेज गयो, अब घरको काम हुन्छ, त्यहाँबाट फेरि ट्युसन आउनुपर्छ।
ए कहिले कतिमा हो र तपाईँ?
12मा।
ए कति वर्ष हुनुभयो नि?
म अब 18मा लाग्छु।
ए भर्खर?
हजुर।
ए लभ त अनि चाँडै गर्नुभएछ त फेरि।
सानोमै भइहाल्यो अब। हजुर?
फर्स्ट लभ यो त होइन भन्नुभएको होइन नि होइन? पहिलाको लभ चाहिँ कति वर्षमा पर्या झन्?
कति 10मा हुँदा हौ बोलेको।
ए पहिलाको के फर्स्ट लभ चाहिँ कति वर्षमा पर्या?
के भन्नुभयो?
फर्स्ट लभ चाहिँ कति वर्षमा परेको?
खोइ त्यो त अलिक थाहा भएन वर्ष।
ए पहिलाको लभ चाहिँ के गरी छुटेको नि?
थर्ड पर्सन आएर।
ए अहिले पनि त्यस्तै हुन थालिसकेछ होइन त?
अब त सोचेर लभ गर्नुपर्ने भयो।
ए हो त्यो त।
थर्ड होइन, पहिलाको लभमा त थर्ड फोर्थ पनि आएको थियो।
आमामा अहिलेसम्म कति लभ पऱ्यो तपाईँको?
यो त्यो फर्स्ट लभ र यो
त्यो फर्स्ट लभ थियो?
फर्स्ट लभ त्यो फर्स्ट लभमा नि सीमा झन् थर्ड र फोर्थ पर्सन आएर कामै नलाग्ने।
ए
मसँग बोल्दा बेला मेरो फुपूलाई फ्लर्ट गर्न जान्छु भाइ, छ्या।
ए फुपूलाई?
फुपूलाई।
आमा
त्यहाँबाट नभयो भनेर फुपूको साथीलाई फेरि भगवान्।
फर्स्ट लभ चाहिँ कति पर्यो तपाईँको? कति वर्ष कि महिना कि?
15 महिनाको थियो।
ए
यहाँबाट यता माथि हो है, कसरी उता तलबाट जाने हो?
उताबाट घुमेर आउने। अब के ब्रेकअप हुन्छ कि क्या हो तपाईँहरूको त?
खै।
के एकचोटिलाई चान्स दिने हो?
भयो भने त थपाको बस्ने, सिङ्गल लाइफ बस्ने।
ए लभ परिरहेको मान्छे सिङ्गल बस्न गाह्रो होला नि फेरि।
हुँदैन।
चिलमै थियो कि रे अब फेरि।
चिलमा भन्नाले?
अब त्यो फर्स्ट लभ पछि त कोसँग बोलेको नि थिएन नि त। अनि त्यतिखेर त अब आफ्नै दुनियाँमा।
ए 4 महिना भने त थोरै हो नि होइन र?
अँ, थोरै नै भनौँ न, फेरि झगडा भएको भए हुन्छ हौ फेरि 24 घन्टै।
ए के झगडा चाहिँ के भनेर हुने नि?
झगडा त अब त्यस्तै हो।
अरूसँग बोल्यो भन्ने है।
बस्यो।
रिलेसन हुँदा त्यही हो क्या सबैजनाको।
त्यही भएर अझ सिङ्गललाई बस्नु ठिकै हो।
नपर्दाखेरि होइन पर्दै हुन्थ्यो जस्तो हुन्छ, परेपछि फेरि झगडा परे परे गर्छ।
त्यही भएर जे गरे पनि सुख छैन।
गाह्रो छ, गाह्रो छ। अरूसँग बोल्छस् भन्यो, झगडा गर्यो,
फेरि छुट्यो।
फेरि छुट्यो। छुट्ने प्याचअप हुने त भएको छैन नि तपाईँको?
अब फर्स्ट लभ त खासमा टिकाउने भनेर बोलेको के रे।
फर्स्ट लभ
नबुझेपछि अब।
ए टिकेन भनेपछि।
अब आफू बोलेपछि लङ टाइमको लागि बोलिन्छ। अब अगाडिको मान्छेले नबुझेपछि अब।
हो।
ल फर्स्टमा त्यति इन्ट्रेस्ट थिएन, आफैहरूले इन्ट्रेस्ट गर्न लगाउँछन्। आउँदाखेरि अरे यस्तो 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 भनेर फेरि लभ गरेपछि फेरि यस्तै हो फेरि।
लभ परेपछि फेरि वास्तै गर्दैनन् भने?
त जे जस्तो भयो भने फेरि थर्ड पर्सन चाहिँ ल्याउनु हुँदैन नि त।
केटीहरूको लाइफमा नि आउँछ होला नि आउन त।
हजुर?
केटीहरूको लाइफमा नि केटा त आउँछ होला नि आउन त।
आउन त आउँछन्, तर मेरोमा आएको थिएन नि त।
ए।
उतैबाट मेरो घर छेउको फुपूलाई नै फ्लर्ट हानेपछि अब के गर्नु?
ए।
दुइटैको घर फेरि एकै ठाउँमा।
के भन्ने रहेछ?
ए यस्तो यस्तो गर्लफ्रेन्ड बनिदिए के अरे बन के अरे बन बन भन्ने। के के भन्ने। त्यसको त अब स्कुटर थियो नि त फर्स्ट लभको त, अनि त्यही फुपूको साथीलाई नै लिएर हिँड्दिनँ।
ए खुकुरो साथीलाई लिएर हिँड्थ्या?
अँ, फुपूको साथीलाई।
ए लिएर चाहिँ कहाँ गएको?
लिएर कलेज जाने आउने बस्ने।
ए।
मेरो सबसे बेस्ट फ्रेन्ड साथीलाई त फ्लर्ट हानिरहेको थियो।
ए तपाईँलाई चाहिँ कसरी थाहा भएको? साथीले भने?
त्यही साथीकोबाटै, त्यो बेस्ट फ्रेन्डकैबाटै।
देखा?
अँ, मेरै अगाडि फ्लर्ट हानिरहेको थियो।
ए त्यस्तो भएपछि त खत्तम भइहाल्यो नि।
लास्टै।
अहिलेकोले दुईजनासँग बोलिदियो होइन त भनेपछि फेरि?
अँ।
आमामा। यस्तै हो, लभ परेपछि गाह्रो छ, लभ नपरुन्जेल मात्र हो कि, लभ परे हुन्थ्यो भन्ने हो नि।
अब त यो पनि ब्रेकअप भयो भने त म त म यति बस्छु।
ब्रेकअप हुँदैन होला नि?
भयो भने म यति बस्छु अब।
ए सिङ्गलै बस्दिने होइन त अनि?
अँ। यता यता।
यताबाट हो? अगाडिबाट होइन र?
भयो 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 भयो, यहीँ रोकिदिनु, यहीँ हो, यहीँबाट छिर्नुपर्छ।
ए
कति भयो?
95 95। ओहो हो, चेन्ज छैन, खतरै दिनुभयो त। सामान त 5 रुपियाँ दिन्छु म तपाईँलाई।
होइन, छैन भने पर्दैन।
छ। ए हस्, welcome.
हस्, धन्यवाद।
ल मेरो चाहिँ राइड पनि कम्प्लिट भइसक्यो है, 95 रुपिसको।